ढिलो भइसक्यो है, साथीहरू परतिर पर्खिराख्नु भयो होला मलाई। रोटी पोल्नु सघाउनु हरेको आउन, तिमीहरू पनि जाँदा छ भने सघाउ, पालो पालो गर्नु भनेको। क्युट बेबी मेरो रोपनी है बाजे, रोपनी हेर्नुहोस् त मिलन सरको नाम। तेरो झोलाभित्र स्ट्यान्ड लगा ल है। ल यता चाहिँ रोटी पोल्दै हुनुहुँदो रहेछ। रोटी त एक थुम्सी भइसकेछ त।
एक लाखमा
मेरो पकाइ हो होइन। त्यसलाई लु अत्तालिसक्नु भयो हाम्रो बाजे। कस्तो भयो पेट चिल्लो दुक्ला जस्तो भयो, नखानु पऱ्यो मासु। हेलो हाई नमस्ते, welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा साथीहरू। आज पनि अर्ग्यानिक गाउँघरको लोकल भिडियो लिएर आइसकेको छु। गाउँघरको अब लोकल भिडियो हजुरहरूको लागि कतिको मनपर्छ होइन, मनपर्नेहरूले त पक्कै पनि हेर्नु नै हुनेछ। आज चाहिँ म यहाँ माथि हाम्रो भोलि चाहिँ काकाको छोरीको गुनिउँ छोरी छ, अनि आज नै सगुनहरू चाहिँ बनाउनु पर्ने हुन्छ कि रोटीसोटी पोल्नु पर्ने हुन्छ। अनि रोटीहरू पोल्नको लागि हामी चाहिँ जाँदैछौँ। अब गाउँघरमा छिमेकमा सघाउ गर्नुपर्ने हुन्छ। अनि रोटी चाहिँ आधी उधीले पोल्दै हुनुहुन्छ होला, हामीले फेरि पालो दिनुपर्ने हुन्छ। अनि म चाहिँ जानलाई यहाँ रेडी भइरहेको छु। त साथीहरूले पर्खिराख्नु भएको छ, साथीहरू हेर्दै गर्नु होला, सबैजनाले मेरो भिडियोलाई माया गर्दै गर्नु होला है त। ल यहाँनिर चाहिँ हाम्रो टपरी, यहाँ चाहिँ हाम्रो यो पुरानो चलन छ है, अझैसम्म टपरीमै बसेर खानुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ यो किराँतीहरूको किराँती कल्चरमा पर्ने रक्सी, यो चाहिँ साथीहरू रक्सी, यो चाहिँ हामीले अब रोपनीतिर नै हुन्छ हाम्रोतिर चाहिँ होइन। अनि यो चाहिँ लाउनु पर्ने हुन्छ। अनि यो थुम्सेमा भारी लगाएर अब चाहिँ म जान्छु साथीहरू, ढिलो भइसक्यो है। यो चाहिँ मेरो टप्परी बोक्नु पर्यो यहाँ चाहिँ। रक्सी पनि दह्रो बिच भएको चाहिँ पोखिन्छ कि नत्र। मेरो चाहिँ भारी रेडी भयो है अब चाहिँ। ल अब चाहिँ म हिँडेँ साथीहरू घरबाट चाहिँ, ढिलो भइसक्यो है। साथीहरू परतिर पर्खिराख्नु भयो होला मलाई। हाम्रो चाहिँ यस्तो बोकेर जानुपर्ने हुन्छ। ओहो हो हो, बिच लुच छ कि क्या हो, चुहुँदैछ त हौ। अब गएर रोटी सही सही पकाएको देखाउँछु ल म तपाईँहरूलाई। हाम्रो गाउँघरतिर कसरी सेलरोटी पोल्छन् म तपाईँहरूलाई देखाउने छु। हेर्न चाहिँ नछोड्नु होला, भिडियो चाहिँ मसँगै आउनु होला है। तल इन्दिरे घ्यासे अँ गर्दैछ भर्खर, छिटो आइज, ढिलो भइसक्यो। पोलिसकेन होला रोटी चाहिँ।
पोल्दैछ। एकजना मात्रै होला भूमि दिदी गयो,
कुन त मलाई थाहै त छैन, म गएकै छुइनँ।
बिहे गर्दा ढिलो हुन्छ होला भन्दैछ अरे।
लु उमा थुम्सेमा लगा न टप्परी, एउटा उतो बोक्नु सक न। यो लक्ष्मीकोमा छोडिराखौँ जिना र लक्ष्मीको चाहिँ रक्सी। ओइ पोखेछ र फेरि भर्नु गयो नि ल्याप्पै पछाडि
यो र यता उत्रै रहेछ त।
उत्रो उत्रो हेर्छौँ। ल म बोकेर आउँछु, लक्ष्मीकोमा छोडिदिइराख्नुपर्छ।
ढिलो भइसक्यो।
यो चाहिँ यहाँ पर लक्ष्मीकोमा रक्सी पुऱ्याउनु गएँ, लक्ष्मी र जिनाले मागिरहेको थियो। अनि उनीहरू चाहिँ एकछिनमा आउने रहेछ बिस्तारै, हामी चाहिँ हेर्दै गर्नु पऱ्यो, रोटी पोल्नु पर्ने हुन्छ। बोलाएर छोडिदिइराख्न त्यहाँ। यता आऊ त। अँ आऊ नानी, रोटी पोल्नु सघाउनु हरेको आऊ न, तिमीहरू पनि जाँदा छ भने सघाउ, पालो पालो गर्नु भनेको।
जिना त नानीहरू नुहाएर उनीहरूले लुगा धुँदैछ।
ए
चारो पकाउँदा पकाइसक्छ होला।
गाडीहरू आएर फेरि डुई डुई कसैले त बोक्ला जस्तो कुदाउँछ र।
छ
मेरो गोरुहरू घाँस खाँदैछ, लु खाँदै गरोस्, हामी हिँड्दै गरौँ। ल यसले मलाई केही भन्दैछ नि यो मणिराजेको बुढीले, हेर्नु त यहाँ माथि। तेरो आइया साला ढिलो गर्छ, अहिलेसम्म कतिखेर गएर पोल्ने हो।
त चाहिँ के गर्छ नि?
तँ ढिलो गरिस् न, म त अब त्यतिकै बसिरहेँ नि, लुगाहरू धोएँ, सरसफाइ गरेँ नि। ओइ झ्याम्पुताली
कुचाएर हल्ला गर्नु छैन म चाहिँ भैँसीलाई नल काटेर लगाइराखेको।
के को नल कोदो थुम्से बोकेर हिँड्दा त साथीहरू माइती घर हिँड्ने जस्तै भयो त हौ।
तर अहिले माइती घर जाँदा पनि थुन्से पुग्दैन है, यत्रो यत्रो ब्याग बोक्छ है, हिँड्छ लुखुर लुखुर। ल अब चाहिँ हामी कार्जो घर आइपुग्यौँ साथीहरू। उकालोमा सास भएर अलिकति भए पनि है। उही दामी फोटो है। आरियाना पो रहेछ त, आरियाना, आरियानाको गुन्यु चोली भोलि।
तिमी के खेलेको? म चाहिँ माने होला।
यी गुन्यु चोली हुने बेबी, क्युट बेबी, राम्री, कति राम्री छ हौ यो नानी त, मलाई कति मनपर्छ हौ। फोहोर नखेल्नुहोस् ल। हस्, यो जिम्मा दिइहाल्नुपर्छ रक्सी र टपरीहरू। हेर न ढुक्दैछ, आउँदैछ इन्दिराहरू भन्दैछ नि त। खातामा नाम चढाउँ है बाजे हाम्रो। लु मिलन राईको एक पाथी रक्सी आयो।
ए बाबा, खाता लेख्नेवाला होइन। आमामा सास नफेरी नफेरी।
खातावाला खातावाला बाजे है, यहाँ खातावाला बाजे सासै नफेरि अरे।
यहाँ मिलन सरको कति अरे?
एक पाथी रक्सी रोपनी
यहाँ मणिराज हेर्छु म।
हाम्रो त एक पाथी तिर्ने।
को हो हजुर?
एक तिर्ने एक रोप्ने।
ए
यहाँ मणिराजको यही होइन, मणि एक यही मणिराज यो होइन, यहाँ एक तिर्ने रहेछ।
त्यो त मिलन है।
एक पाथी रोपानी हो त्यो। यहाँ राखेको है।
रोप्नेको चाहिँ राई भेन्साको
कान्छीको एक
मेरो रोपनी है बाजे, रोपनी। हेर्नुहोस् त मिलन सरको नाम बाजे।
मिलन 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 अनिल
हाम्रो टप्परीहरू पर निकालौँ न।
ए मिलन एक पाथी तिरानी, तिरानी छ
मेरो छैन बाजे, रोपनी मात्रै।
तिरानी होइन रहेछ त्यो एक पाथी।
त्यो तेरो झोलाभित्र स्ट्यान्ड लगा ल है। भाइ चाहिँ साह्रो मजाले लड्नुभयो त।
गाडी साह्रो अझै चिप्लिनु पनि गाडी पनि राम्रो।
आमा म त केही भयो होला भने त, तर उठाएर लानु भएर मैले चाहिँ बोलाइ छोडिदिएँ फेरि। हाम्रो घर छेउमा नि।
कम तालु छ चिप्लेन हौ। त्यो उयो छ नि अगाडि त बालुवा, त्यो बालुवामा पछाडिबाट त्यो भूमि गयो है।
अँ
नानीहरू दिउ खाने।
संस्कार हामी चलाउनुपर्छ
बाजेले हेर्नु न मलाई रक्सी फकाएको फकाएको छ अघिदेखि।
है।
ल बाजे अघि चाहिँ आउनु पर्दैन त नि तपाईँ चाहिँ बेलामा।
यहाँ बिहानदेखि म अघि 5 बजी आएको मान्छे हो, यहाँ काममा बिजी थिएँ, यहाँ लेखाउनु पऱ्यो नि त मैले।
एक पाथी ल्याइदिनु ल।
ल ल ल
अनि चार पाथी चाहिँ कहिले?
होइन र त नि चार पाथी।
पाँच पाथी भन्नुभएको अरे।
अनि अब उता भूमि हाम्रो भूमि सरकारमा दुरी पऱ्यो, अनि त्यो कारणले गर्दाखेरि यहाँ आज एक पाथी मेरो सरलाई मैले भनेको थिएँ,
अँ भन्नुभएको।
छिटो ल्याइदिनु ल, यहाँ लेखाइदिनु भने म
ल ल यसको नाम
राई छ होइन, रामकुमार माथि मिलनले ए उसले लेखेको यो
कहाँ गोलो गर्नुभएको
यही रोपानीमा, यहाँ रोपानी भने तिम्रो भतिजा नवरात्रिमा लेखेको
लु सार्नु बाजे त्यो अब।
यो यहाँ लेखेको हिसाबमा रहेछ। यहाँ मैले देखिनँ।
खै म हेर्छु।
हेर न रामकुमार त्यहाँ,
देख्नुहुन्छ जाउँले बाजे।
रामकुमार यो यहाँ रोपानी होइन, यो तिरानी
तिन पाने त यस्तो हुन्छ राईहरू। ल मासु चाहिँ यसरी काटिसक्नु भएको छ, अघि नै काट्नु भएको छ। म चाहिँ अलिक ढिला है। यो चाहिँ राँगाको हो बाजे।
रामकुमार
सुँगुर चाहिँ खोइ त यता यो राँगाको भयो। यता रहेछ सुँगुरको मासुहरू चाहिँ यसरी सिला बनाउनु भएको छ है।
ए एकछिन ल नानी, टपेर उता आउनु
रक्सी ल्याइहाल्नु दिएमा यता छ भने अब
रक्सी यता ल्याउनुहोस्।
बाजेलाई सजिलो।
हाम्रो तिनजना कहाँ हो यहाँ?
को कसको नामबाट?
अँध्यारो पर्छ यहाँभित्र त। बल्ब त ऊ माथि छ कि उसको स्विच बालेको बल्दैन छैन नि। ल यता चाहिँ रोटी पोल्दै हुनुहुँदो रहेछ। सक्न लाग्नुभयो कि?
भर्खर भर्खरै आएको।
ए यो दाउराले होला, चिसो दाउरा होला।
चिसो भन्दा पनि पोहोर परारको दाउरा रहेछ पुरानो।
अब पुरानो दाउरा त बल्दैन हौ, धुवाँ मात्रै हुन्छ।
धुवै मात्रै।
अघि बनाउनु लाउँदा लाउँदा यहाँ बनाउनु भयो, नरभ्याउनु यहाँ फेरि त्यहाँ बनाउनु भयो, अनि फेरि म चाहिँ यहीँ पकाउनु थालेँ।
रोटी उयो उमै पोल्नुहुन्छ भन्थ्यो त अस्ति।
एक जोरिएन
आमामा धुवा मरिने भयो। पर्ला तेमाले पालो दियोस् कि दियोस् भनेको अघि पनि खर पठाएको रहेछ र आएको त त्यो छिन्मको आमा बोजूले पालो दिनुहुने रहेछ।
सबैले पकाउँ न, अनि छिटो हुन्छ नि त, सबैले अलिअलि पकाइयो।
ठिकै भयो।
म पनि एकछिन नपकाइहाल्ने, मेरो चारो खोजेर एकछिन सारी हुँदा
भर्खर यति यति नै होला रोटी।
भर्खर अलिअलि खानुभयो। अनि
ए भरे रात पर्छ।
फुपूले त अघि नै आउनु भएको रहेछ नि, हामी आउँदा एक बाल्टी र यति अब यो सकेर जान्छु भन्नुहुँदैछ।
बिसाउनु भएको दिदी?
बिसाएको अब म त हिँडेको।
के को छोक माछा पकाउनु हुँदैछ बाजेले चाहिँ? राँगा? ए राँगा काटिसक्नु भयो?
हामी आउँदा त
ए
फेरि काकीलाई ऊ हुन्छ होला नि, लगाइदिनु नै यताबाट हावाले हाल्नु।
छोक माछा पाक्दैछ बाजे?
नातिनी छोप माछा पाक्दैछ।
हस् बाजे। पाक्दैछ। पर्ला तिमीलाई त्यही पालो दिनुभएछ बोजूले।
छेत्री रोटी भयो हाम्रो त, छेत्री रोटी छेत्री।
ठिक भयो। हजुर। हजुर।
अन्त हजुर
कस्तो पनि हुँदैन होला, रिसाउँदिन म त बाजे, म रेला गर्छु नै। रोटी त एक थुम्सी भइसकेछ त। तपाईँ आउनुभएको सघाउनु? ए
त्यो नलेको छ नि, यहाँ लेखेको छैन दिदी भने उसले नाम छैन, नाम चाहिँ लेखेको छ यहाँ, ऊ चाहिँ लेखेको छैन, ढाकाले हुन्छ। के भएको बिहान बिहान 6 बजी।
तिम्रो तातो पानी त्यहीँ छ।
म र मैले म पनि जाने
आज काकाले त रोटी खानु हुँदैन थियो साँच्चै?
कस्तो हुँदैन
आज त हुँदैन को, आज त हुँदैन,
हुँदैन को। अनि बेहुलीको बाउले कहाँ रोटी खानुहुन्छ त
होइन भाउजू चाहिँ कस्तो त्यो
भोलि मात्रै।
नि त?
सकिलो पर्छ सौता सौता जस्तो बोल्नु भएको तत्तर मामा।
को
हामी त त्यस्तै हो।
लाग्छ त्यहाँ हेर्दै त्यहाँ
ल साथीहरू रोटी म चाहिँ खान्छु।
होइन,
कति साह्रो राम्रो राम्रो बनाउँछ, कसो आम्मा
मात्रै खानु
खाऊ भनेको हुँदैन होइन, मतलब रोटी चाहिँ यो खानु राम्रो छ हेर है त, हुँदैन कम छोड्नु छ है।
गिलासले मैले कहिले नलगाएको, आज लगाएको, कोही ठाउँ यत्रो कोही ठाउँ यत्रो हुँदैछ।
कोसिल लाने खालको रोटी नि त
अँ
यो चाहिँ पाहुनालाई दिने राख्नु न, सालमा पाहुना आउँछ होला नि त।
आउँदैन, हामी त हो पाउनु।
आउँछ र हामी यो पाउनु।
मिठो रहेछ रोटी त। एउटा त खानै पर्यो नन्दको गुन्युचोलीमा।
एउटै नै पिठो नि,
चिनी पो लाउनु भने त होइन, नुन पो लाग्यो यहाँ त, नुन पो ठिक्क छ त।
पल्लो खदिलो आयो, यता खबोके आयो।
खानु तपाईँ पनि।
साँच्ची त
यो चाहिँ कसकोमा छ यस्तो चाहिँ?
आएकै भएन हौ।
बेलामा आउनुहुन्न अहिले, म छिटो बल्ल बल्ल घरदेखि उम्केको
अहिले त आउनुभयो होला।
उसलाई छोड्नै गाह्रो पर्छ र है, के गर्दा के गर्दा।
अहिले आएको।
अब तपाईँहरू त पालै पाली गर्दा रोटी पार्दै हुन्छ हौ।
अब म एकछिन बाहिर जान्छु, नातिनीले पालो दिनुहुन्छ होला।
त्यसो फेरि रोटी पनि यति पो त
आँखा चिम्लेर खानुभयो त भाइ रोटी त, आँखा चिम्लेर खाइदिनु भयो त।
हजुर
हजुर।
भएर
पिठो टन्नै छ त नि, कहिले पाल्ने कराई। अहिले अनिल बोजू जानुहुन्छ अनि मात्रै म पालो गर्नुपर्छ। अनि लक्ष्मीहरू आउँछ नि छोडेर हाम्रो पालो फेरि टाप।
गरेर
यो चाहिँ राको छुक्नु छ यहाँ पाक्दैछ है साथीहरू।
अघि अनिललाई अनिल केसँग भात खायो?
एक बाल्टी छ है कुन
गाड्नुपर्छ
यो चाहिँ सम्म ठाउँ चाहियो, यसलाई चाहिँ लेभल मिल्नु पर्यो।
मकलान हानी भट्टेर अङ्गने टुमा अलि होचाइ लिवदे ओला डिला र युङसङ सक मलाई भाँगा
नयाँ खालको चुल्हा यो चाहिँ हामीले अस्ति ल्याएको थियौँ, आज उद्घाटन भएछ। फर्स्ट कार्यमा उद्घाटन भएछ हाम्रो चुल्हा त नि बाजे।
जम्मै कति हजारको सामान आयो?
खोइ थाहा भएन, हाम्रो मिलन सरहरूलाई चाहिँ थाहा छ होला हौ।
होइन, सबै बैठक
बैठक बस्नुभएको त
अब बाँचेको छ कति पछि 6000
सुन्नु हुँदैछ त भाइले चाहिँ के हो।
96 कति पो आएको छ, लाखै जस्तो 1 लाख 1 लाख 4-5 हजार जस्तो छ।
1 लाखमा।
अनि
अब गाडी भाडा पनि हो तर यहाँ
2500 गाडी भाडा दियो।
इन्दिरीले पनि यहाँ रोटी पार्नु सुरु गर्नै आँटिरहेछ है। यसले ढिलो आयौँ हामी चाहिँ। कसकोदेखि ल्याएछु है कराई चाहिँ?
लिनु जाने मान्छेले खानापानीको खर्च निकाली
स्ट्यान्डले उछौँ भात जान्छ कि बज्छ अनि रोटी मात्रै खाएको खाएको गर्नु पर्यो है साथीहरू।
चित्र उता ताने त पुग्थ्यो नि, यो अलिकति मात्रै
कसले तान्ने? मिठो छ रोटी चाहिँ।
अब कुन पार्दैन?
उसो भए चाहिँ पनि मे पनि गरेन रहेछ है तपाईँहरूको, त्यो पनि मिठो हुँदैन है।
एकछिन न मामा, यो पानी अलिक सुकोस् कि।
ओ सुखे काका कस्तो छ? नुन सुन लाग्यो?
खाउँ खाउँ जस्तो लाग्यो।
भन्नुभएको भए म गाँसिसक्थेँ, अब यतिखेर भन्नुभयो।
रमिला पचाइन
पुग्छ भने ल दुना ल्याइदिनु नि काका।
लगानी चाहिँ लगानी रहेछ नि।
रमिलाको फेरि तिर्के दादालाई छैन निम्तो।
लगानी भनेपछि
देखेर सबै
पर सामान ल्याउने।
हुन्छ।
ओइ पर त त्यहाँ
त्यसलाई लु अत्तालिसक्नुभयो हाम्रो बाजे। देब्रे हाले है बाजे, ल खानुहोस्। छुकमा खानु हुँदैछ यहाँ ल
दिइहाल्नु न छिटो कपडा।
लाउँदै गर है, लाउँदै गर।
म त नाति पनि दिन्छु त।
खानुहोस् न दाजु पहिला, अनि नाच्नुहोस् न खाएर है।
ए दुनै त्यति गएछ हौ।
कस्ता मिठो यो। हामी त हेर्नुहोस् है,
ल ल एकछिन ल एक डार कुसु कुसु भन्छ र भरे पुग्दैन भने चाहिँ भन्छ नि मान्छे कुसु कुसुमा।
अब कतिखेर जानु नि भाइ घर? मेरो छोराको केस काटिदिई हेर्नु न, बिजोग हो।
भाइ हो तपाईँको त खालि
स्कुल गएको छ, आउँछ अनि
ससुरालाई पनि खालि भाइ भन्नुहुन्छ।
फेरि उँभो छ्या, तपाईँ त के, तपाईँले त के खालको यता खुलाएर
म काटिदिन्छु। त्यस्तोले मन पर्छ। अस्ति पहिला के गोल खेल्ने पो हेर्छ नि त, अस्ति मेरो विजय कपाल मात्रै सबैजना हेरिन्छ। निकै राम्रो जस्तो लाग्यो के।
अँ त्यस्तो त तपाईँले काटेको त मनै परेन म त।
लु पुग्छ अब चाहिँ भाइ।
माइली दुना लिएर आउनुहोस्।
आउनु भाउजू।
छेउमा सानो पल्लोमा छ, पल्लोमा हेर्नु।
छोपमा चाहिँ खानु। भात भाउजूलाई भातहरू पनि दिनु है। भातहरू पनि दिनु है।
हुन्छ तैँले ल्याइदिनु।
मजाले रोकै बस्तुहरूको बाँध्ने बेला भइसक्यो मेरो कतिखेर। सुतेको सुतेको। हजुर खै हिजो बेलुकादेखि के हुँदैछ हौ, सुतेको सुतेकै। बिहान चाहिँ चम्किएर जानु नि भनेर सघाउनु भन्नु
जङ्गली मिन बाजेले मासु थप्नु हुँदैछ यहाँ चाहिँ।
म यहाँ एक दुना खाँदैछु।
खानु खानु भाउजू खानुहोस् न,
त्यसरी सम्पूर्ण रागमा खाइदिन्छौँ होइन अब।
खानुपर्छ बाजे, खाउँ खाउँ। बस्तुगोठ हिँड्नुभएको तपाईँ?
हजुर अँ त ट्रेन भएर पनि रातभरि जान्छ, पुऱ्याउनु भ्याउँदिनँ।
बस्तुगोठ? ए
अन्त सिलाम पुग्दैन, पुऱ्याउँदै पुऱ्याउँदै टपरेर राख्छु भनेर
अँ त्यही त। ए ठिकै छ त।
ल्याएर चाहिँ भोलि
त्यही त है। ल मासु खानु पर्यो है साथीहरू, म चाहिँ मासु छुप मासु।
आगै बलिँदैन क्या अब, यो आगै बल्दैन हो, साह्रो गाह्रो।
को भाइ? बुद्ध चित्तको दाजु?
यो रोटी नै टिप्नु न एकछिन।
ए ए
मेरो पार्टनर छ नि, हामी
ए
मलाई चाहिँ के है साह्रो मन पराएको, खिचेको खिचेकै।
भेनालाई पनि मन नपराउनु?
भेनालाई त मन पराउनु
त्यही त नि।
मेरो बाबु देखाइदिन्छु अनि
काली कसको भेना?
तपाईँको भन्ने आउँदैछ
के साह्रो आतुर हौ भन। मङ्सिरको 15 त लागोस् न हौ। आतुरी हुनु पनि।
विधि भन्नुपर्ने विचार गर्दैछ।
ए ल ल ठिक छ। ल ल
रोटी के भएको?
कता उँभो गर्नुपर्ने कि होइन नि रोटी चाहिँ
किन गर्नु हौ?
गर्ने चलन थियो र नि पहिला त।
एक पाटो के हुँदैछ मेरो, एक पाटो फुलिँदैछ, एक पाटो फुलिँदैछ। के भएको यो?
ल रोटी त दामी दामी भयो है, खाउँ खाउँ लाग्दो है।
के लाउँदैछ यस्तो नि म त यस्तो के लाउँदैछ त? पार्टी नभएको। मेरो मुनि त बाक्लो पो रहेछ त नि, तर यतिकै लाउँछु बरु हुन्छ। अनि यो हनुमानले पो फुल्दै आयो त फुपूले आफै पनि आइपुग्छ भनेर भन्थ्यो। उसले होइन के होइन अनि।
नठेल्नु बाजे एकछिन।
हजुर
ल अब चाहिँ यहाँ चाहिँ रोटी पनि पोलिसक्नुभयो सबैजनाले।
बाङ्गा यो भयो जस्तो छ हौ, यो उचाल्थ्यौँ है भन
रोटी चाहिँ एक ठाउँ चाहिँ बनाएँ यहाँ चाहिँ बाहिर चाहिँ पारिसक्नुभयो। म चाहिँ अघि नै खाइसकेँ। पारेको रोटी अनि
बोकेर लानु कि अलि बाहिरसम्म निकाल्नु पर्छ नि, मुनिबाट पिठबाट छिर्दैन।
ल रोटी हुल्नुभयो हाम्रो काकाले।
राम्रो छैन रहेछ।
ए
बुहारी चाहिँ
ठ्याक कस्तो बेइज्जत गर्नुहुन्छ काका, चलाउनु जान्दिनँ।
होइन चलाउनु पनि जान्नु हुँदैन हौ।
तरकारी पकाउँदैछ साथीहरू, बेलुका खानासँग खाने यो चाहिँ।
म भाउजूमा पक्री पक्री हात सिकाएको थिएँ, बुहारी पनि त्यो नसिकाएको।
छ्या काका त
सासूहरूले पनि जाऊ है भाइ, तलबाट बिर्स्यो अरे।
अलमलिनु पर्यो।
अनुमानले लाउनु है यो।
सुप हाल्ने हो कि भुटुवा?
आइसक्यो न अब त के तल मगिन्छ हौ,
ग्रेभी होला हौ कि कस्तो हो? सुप त अलिअलि चाहिन्छ नै।
अलिअलि लाउनु नि
होइन बिहानको सुप छ त पर भाँडामा, त्यही तताएर दिनु न।
हो।
के हुन्छ?
त्यसरी त तताउनु। बिहान हेर्नु सधैँ कस्तो छ?
लु धेर चर्कुन्छ है।
भयो।
सधैँ बिहान हेर्नु त
ए यहाँ बेसार हाल्नु पर्छ, बेसार
भाँडा सरिसक्यो है।
भाँडा मेरो पक्कै हो होइन, फेरि भाँडा त सडेको सडेकै हो। बेसार हाल्नुपर्छ यहाँ, बेसार छैन, बेसार त भित्र होला दाजु। यो मसला एकछिनमा मात्रै हाल्नुपर्छ। यहाँ हाम्रो तरकारी सब्जी भयो, अब नि साग होला हौ। यही छ मसलाको है।
टट्टै
रट हालेको दह्रो धुर्को
हजुर
अलिकति ग्यास मात्रै पार्नु
भएको छ।
कस्तो छ त? यहाँ मैले दाल पकाउँदैछु, पाहुना त छैन।
को दुईजना आउँछ अरे नि?
सासु आमाहरू
अनि
आइसक्नु भएको छैन, अहिले एकछिनमा म हेर्छु।
विचार गर्नु है सासु आमाहरूलाई, विचार काका पाहुनालाई।
सबभन्दा बानुमा टप भनेको हाम्रै ससुरा हो, जेठो।
म त रोटी अघि खाइदिएको कस्तो भयो पेट चिल्लो दुक्ला जस्तो भयो, नखानु पऱ्यो मासु। घरमा गएर पकाइ खान्छु म त। एक सिठी लाउँछु भात पानी। छेस यो त खतरा खोर्सानी खाँदैछ हौ आज, मलाई डर लाग्दैछ।
अस्ति हाम्रो कति
दुईजना सासु र देवा के को अरे तल कहाँ आउनुहुँदैछ भन्नुहुँदै थियो। हाम्रो मिलन सर पनि आइपुगेर आमामा दह्रो मासु खानुहुँदैछ है। थुन्से बोकेको
लैजा न जाउँ।
नुलाम्बो आऊ छोरी। अम्मा मेरो छोरी त बिर्सिँदा पो रहेछु मैले त। लु बोझहरू बिस्तारै जानु ल, गयौँ हामी। सुनेन। अँ होइन छोड्दो पो रहेछौँ त बोजू। लु बसौँ है बोजू, हामी त हिँड्यौँ अब। मिलन सर जाउँ, जङ्गली मेन कि वाइफ बसौँ ल।
हस्।
गएको बाई बाई बाई।